मजुवामा अन्य प्रभावकारी संरक्षण उपायहरु सम्बन्धी परामर्श कार्यशाला सम्पन्न भयो। स्थानीय धिरिन सुब्बाको सभापतित्वमा सम्पन्न कार्यशालाका मुख्य अतिथि टंगलो रेन्ज आरओ दिगन्त मैती, विशिष्ट अतिथिहरू प्रोजेक्ट म्यानेजर एएमपी मालविका नारायण एट्री, मजुवा ग्राम पञ्चायत प्रधान रोगेन वाङदी लेप्चा, उपप्रधान सरिता सुब्बा, स्रोतकर्ता सौरभ कौशिक एट्री, डाक्टर अवन्तिका थापा एट्रीको उपस्थितिमा विभिन्न प्रभावकारी संरक्षण उपायहरू सम्बन्धी परामर्श कार्यशालाको आयोजना गरिएको थियो, जसमा यस खासमहल क्षेत्रमा पाइने जीवजन्तु, चराचुरुङ्गीहरू, खोला नाला आदिको संरक्षण लगायत विभिन्न विषयमाथि चर्चा गरिएको थियो। स्थानीय 33वटा समाजहरूलाई लिएर गरिएको उक्त कार्यशालामा मजुवा ग्राम पञ्चायत प्रधान रोगेन वाङदी लेप्चा, प्रोजेक्ट म्यानेजर एएमपी मालविका नारायण, टंगलो रेन्ज आरओ दिगन्त मैती, स्रोतकर्ता सौरभ कौशिक, डाक्टर अवन्तिका थापा, रिसर्च पर्सन विश्वास राई, रेवाङ भुटिया वाइल्ड लाइफ अनि रमेश तामाङ चराचुरुङ्गी सम्बन्धमा कार्यशाला राखेको थियो। गैर सरकारी संस्था एट्री मजुवा ग्राम पञ्चायतको संयुक्त आयोजनामा सम्पन्न कार्यक्रमपछि मिडिया कर्मीहरूसित बोल्दै स्रोतकर्ता सौरभ कौशिकले भने, यस खासमहल क्षेत्रमा पाइने सबै विषयमा एउटा ल्यान्डस्केप तयार गरेर OECM कार्यान्वयनको निम्ति अगाडि बढाइनेछ भनी भरोसा दिलाए।
विन्टर टाइममा चाहिँ धोत्रे एरियामा आउँछ। यो विन्टर टाइममा 1800 मिटरदेखिको लिएर समर टाइममा तपाईँको 4000 4500 मिटरसम्म माथिसम्म जान्छ। अनि यसको अर्को खासियत के छ भने यसको यहाँनिर एउटा यो जुन चाहिँ निलो कलर देख्नुहुँदैछ नि यो गाँठ, त्यो चाहिँ तपाईँको फिमेललाई एट्र्याक्ट गर्दाखेरि चाहिँ फिमेलको अगाडि चाहिँ यसरी जिब्रो अगाडि झारेको जस्तै यसले झार्छ। त्यो भित्र चाहिँ एउटा ड्र जस्तो हुन्छ, एउटा आर्ट हुन्छ उनीहरूको, फिमेललाई उयो गर्दाखेरि, त्यो हुन्छ। अनि सेकेन्ड म ब्लड फेजन, यो चिलिमीको बारेमा भन्न गइरहेको छु। यो चाहिँ अलिकति माथि नै पाउँछ, तपाईँहरूले सन्दकपुरको मुनितिर देख्न सक्नुहुन्छ यसलाई। अनि यसको चाहिँ के भन्दाखेरि यसको चाहिँ खुट्टा पनि प्रायः रातै हुन्छ। अनि यसले खाने भनेको त्यही ब्याम्बुको त्यो सुट भयो, अनि सानो सानो यो कुक्कु हामी कोही कोहीले लोकल नेममा हामीले बिउछर पनि भन्ने गर्छ। यो आउँदाखेरि, यो कराउँदाखेरि चाहिँ हामीले बिउहरू के फर्सीको, काँक्राको बिउहरू रोप्ने टाइम भयो, यो कराउने भन्ने बेला हो। अनि असलमा यो चाहिँ नेस्टिङ भन्दा पनि अन्डा दिनुको लागि प्रायः जस्तो यता आउने गर्दछ। अनि यसको चाहिँ के छ भने यसले चाहिँ आफूले कहिले, मैले यहाँ ल्याएको छु दार्जिलिङ वुडपेकर, क्रिम्सन नेक वुडपेकर अनि ग्रेटर येलो नेक। यो मध्येमा तपाईँहरूले सायद दुईटा चाहिँ देख्नुभएको होला, किनभने यो हाम्रै एरियामा हुन्छ यो क्रिम्सन नेक अनि ग्रेटर येलो नेक।
मेरा JFMC member जो फॉरेस्ट का बैकबोन है, सभी को मेरे तरफ से नमस्ते। दूसरा कमिटमेंट था मेरा, तो इसमें मुझे आना पड़ा क्योंकि जो OECM का फंडामेंटल बेस है, प्रोटेक्टेड एरिया को बढ़ाना है, तो कैसे बढ़ाए, उसमें फॉरेस्ट डिपार्टमेंट का रोल क्या है और रिस्पॉन्सिबिलिटी क्या है। प्रधान जी ने कुछ बातें मुझसे पूछा, डिपार्टमेंट का हम लोगों की तरफ से क्या कंसल्टेशन हो सकता है। पहले तो इस जगह को चूज करने के लिए बहुत बहुत धन्यवाद एट्री को, जो लोकेशन आप लोगों ने चूज किया है। यहाँ पे टोंगलू जो एरिया है वो बायोडाइवर्सिटी के एस्पेक्ट से बहुत ही रिच है, इसलिए 2021 में टोंगलू को बायोडाइवर्सिटी हेरिटेज साइट अनाउंस किया गया। तो किसके बेसिस पे ये बायोडाइवर्सिटी एस्पेक्ट से वो बहुत हेरिटेज क्यों है, इसमें क्या क्या इसका इम्पोर्टेंस है, खास करके जो मेडिसिनल प्लांट है टोंगलू में, उसका जो लैंडस्केप है उसके वजह से भी हो सकता है, क्योंकि यहाँ पे बहुत सारा मेडिसिनल प्लांट लाइक एकोनाइट, सिस्नु तो आप लोगों को सभी को मालूम है, उसके साथ साथ पान सुपारी बोलते हैं आप लोग, है ना, चिरोता, बहुत सारे ऐसे। तो इसका प्रेजेंस सिर्फ यहीं पे ही है, दूसरी जगह आपको मिलेगा नहीं। क्यों इम्पोर्टेंस है, इसको क्यों कंजर्व करना बहुत ही जरूरी है। इसके साथ साथ जो यहाँ का लाइवलीहुड डेवलपमेंट के लिए फॉरेस्ट डिपार्टमेंट ने क्या रोल अदा किया, इसका भी एक ये फैक्टर है यहाँ पे OECM का। तो हम लोगों ने, मैंने 2024 का 10 जून फर्स्ट यहाँ पे चार्ज लिया। चार्ज लेने के बाद हम लोगों ने पूरा गांव-गांव में सोशियो इकोनॉमिक सर्वे किया था, डोर टू डोर। तो उसमें से हम लोगों को कुछ पॉइंट मिला है। यहाँ से ज्यादातर जो पॉपुलेशन है वो एग्रीकल्चर और इको टूरिज्म के ऊपर डिपेंडेंट है। इसके अलावा इनका रोजी रोटी के लिए कुछ भी नहीं है। तो हम लोगों ने सोचा दो फैक्टर को कैसे आगे बढ़ाए। एक है आपका इको टूरिज्म को कैसे डेवलप करें, दूसरा एग्रीकल्चर। तो एग्रीकल्चर को जो अभी खेती कर रहे हैं उसमें कुछ प्रॉब्लम इन लोगों को अराइज है वाइल्ड लाइफ से, जिसमें फॉरेस्ट डिपार्टमेंट का तो सभी आप लोगों का कुछ भी होता है तो जाके फॉरेस्ट डिपार्टमेंट को ही बोलते हैं ना, जी सर ये क्षति हुआ है, क्या कर सकते हैं। जंगली सुअर, पॉर्कुपाइन, और रिसेंटली एक इशू हुआ है आपका चितवा का। तो इसका हमने दो तरह का सॉल्यूशन ढूंढा। एक है तुरंत कुछ सहायता कर सके by welfare, by supporting some, giving some money, जिसका कुछ क्षति हुआ है उसका कुछ प्रोटोकॉल है, उसको मेंटेन करने के बाद हम उससे तुरंत भिजवा देते हैं, उसको हम भेज भी दिया है ऊपर।
अच्छा, विशेष आज 10 सेप्टेम्बर 2025 बुधबारको दिन किराँत भवनमा एट्री साथै मजुवा ग्राम पञ्चायतको संयुक्त प्रयासमा आज एट्री र मजुवा ग्राम पञ्चायतको संयुक्त प्रयासमा प्रोग्राम हामीले गऱ्यौँ र यसमा चाहिँ विभिन्न जग्गाबाट मोटामोटी हामीले 33वटा सङ्घ संस्थालाई चिठी पठाएका थियौँ। उहाँहरूका सभापति, सचिवहरू सबै एउटा उपस्थित रहनुभयो र यस विषयमा थप जानकारी हामी सरले दिनुहुन्छ।
म एट्रीको रिसर्च एसोसिएट सौरभ कौशिक। हामीले यो प्रोग्राम गराउने मेन उद्देश्य हाम्रो यही थियो कि हामी OECM भन्ने एउटा नयाँ प्रावधान आएको छ युएनबाट। त्यो चाहिँ 2014मा डिसिजन 14/8 CBD को कन्भेन्सन अन बायोलोजिकल डाइभर्सिटीले निकालेको एउटा नयाँ प्रावधान हो। त्यो चाहिँ जति पनि प्रोटेक्टेड एरियाज, हाम्रो नेसनल पार्क्स र वाइल्ड लाइफ सेन्चुरीको संरक्षित वनहरूको बाहिर जति पनि एरियाज पर्छ, जस्तो यो हाम्रो खासमल एरिया भयो, यहाँ पाउने सबै जीवजन्तुदेखि लिएर रुखपातदेखि लिएर पशु प्राणीदेखि लिएर खोलादेखि लिएर नदीदेखि लिएर सबैलाई समावेश गरेर एउटा ल्यान्डस्केप प्लानिङ गर्नेछौँ। अनि त्यो ल्यान्डस्केप प्लानिङमा चाहिँ OECM भनेर डेजिग्नेसन पाउनुहुन्छ त्यो युएनबाट। त्यो यदि हामीले सक्षम भएछ कम्युनिटीको, हाम्रो जति पनि समाजको पार्टिसिपेसन र प्रतिभागिताले हामीले यो जति पनि मुद्दा छ, यहाँको लोकल इस्युज छ, एग्रिकल्चरदेखि लिएर कृषिदेखि लिएर अब फरेस्ट्रीको जति इस्युज छ, हाम्रो ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट जो हामीले भन्छ, जति पनि क्षति पुऱ्याएको हुन्छ कृषिलाई, त्यसको बारेमा हामीले चर्चा गऱ्यौँ। अनि अब यसपछि चाहिँ हाम्रो समाजसँग एउटा चर्चा परिचर्चाको सेसन हुन्छ।
हजुर।
अनि त्यसमा चाहिँ हामी झन् एकदम थप्दै यो कुराहरूको बारेमा चर्चा गर्नेछौँ। अनि केही न केही नयाँ निष्कर्ष नौलो हामीले इनिसिएटिभ लिनु सक्छ। अनि त्यति भन्दै म तपाईँलाई धन्यवाद जनाउन चाहन्छु।
विशेष सर, यो जुन चाहिँ एट्रीले यो जुन चाहिँ उहरू गर्दैछ, जति पनि कार्यक्रम गर्दैछ है, र यसले बस्ती भएकाहरूलाई पनि लिएर केही संस्था जोड्ने काम गर्छ कि खालि अवेरनेस गरेर यहाँनिर कतिवटा त्यो यसमा लागू गर्ने काम मात्रै गर्छ?
हजुर। हजुर, यो तपाईँले एकदमै राम्रो प्रश्न सोध्नुभयो। हाम्रो यो फेज वाइज हुन्छ, जस्तो अब डिसेम्बरसम्म हाम्रो एउटा रिसर्चमाथि, अनुसन्धान शोधमाथि हाम्रो काम लाग्छ।
हजुर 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 हजुर
यो फेजमा हामीले के गर्छ भने सबैको सहभागिताले उहाँहरूमाथि, उहाँ सबैको गाउँमा, घर बस्तीमा गएर हामीले चाहिँ डेटा कलेक्ट गर्ने हो, त्यसको राम्रो एउटा रिपोर्ट बनाउने हो, सबै प्रब्लम्स इस्युज जति पनि छ त्यो लिएर।
हजुर।
अनि त्यसको सल्युसनको निम्ति चाहिँ हामीले चाहिँ इम्प्लिमेन्टेसन फेजमा गएर त्यो सरकारसँग मिलेर, समाजसँग, समाजको एकदम ठुलो प्रतिभागिता यसमा छ। अनि समाज र सरकारलाई मिलाएर हाम्रो संस्थाबाट हामी चाहिँ मिलेर एउटा नयाँ कार्यक्रमहरू सुरुवात गर्नेछौँ। तर यसको फर्स्ट फेजमा डिसेम्बरसम्म चाहिँ हामीले रिसर्च गर्ने हो, असेसमेन्ट गर्ने हो, फुल असेसमेन्ट। अनि त्यसपछि केही न केही नयाँ कार्यक्रम, प्रोजेक्टहरू हामी स्टार्ट गर्न सक्छौँ अर्को वर्षदेखि।
अच्छा। भनेपछि यो क्षेत्रलाई नै तपाईँहरूले एउटा एडप्ट गरेर यहाँको क्षेत्रलाई नै अलिकति अब विकसित गर्ने कामहरूदेखि लिएर कतिवटा अब झार जङ्गलदेखि लिएर हर कुरोलाई संरक्षण गर्ने काम, यही कुरो हुन्छ।
एकदम, तपाईँले एकदमै ठिकै भन्नुभयो। यसमा चाहिँ हामीले चाहिँ एउटा सन्तुलन बनाएर, किनभने मान्छेको विकास, ह्युमन डेभलपमेन्ट जो हामीले भन्छ, त्यो एकदमै आवश्यक कुरा नै हो। किनभने त्यो जरुरी नै छ। हाम्रो जति पनि युथ माइग्रेसन, बाहिर जाने, अब काम नपाउने, एग्रिकल्चरलाई क्षति पुर्याउने जति पनि यहाँको मुद्दाहरू, समस्याहरू छ, त्यसको समाधान हामी यो मार्फत OECM को जुन चाहिँ अप्रोच छ, यो अप्रोच मार्फत चाहिँ हामी कसरी समाधान निकाल्न सक्छौँ, त्यसको बारेमा चाहिँ यो प्रोग्राम चलिबस्छ। अब यो दीर्घकालीनसम्म चाहिँ हाम्रो प्रयास छ कि यो एरिया संरक्षित होस्, अब यहाँ पर्यावरण प्रकृतिलाई पनि ठेस नपुगोस् अनि मान्छेको पनि विकास सँगसँगै बढ्दै जाओस्।
हुन्छ सर, धन्यवाद।
धन्यवाद।
Basu Institute for Higher Education मा बीएड एमएड को निम्ति सेसन 2025-27 को भर्ना खुलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटी को लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुन पर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।